नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम साझा भिजनमा यहाँलाई स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा नयाँ सोच, नयाँ भिजन, देश निर्माणको भिजन र समाज परिवर्तनको भिजन भएका व्यक्तिहरूलाई लिएर यस साझा भिजन मार्फत उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँले इन्डिजिनियस टेलिभिजनमा प्रत्येक बिहिबार बेलुकी 9 बजे, पुनः प्रसारण आइतबार 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। आज हामी त्यस्ता व्यक्तिलाई लिएर उपस्थित भएका छौँ। बागलुङ जन्मथलो भएर काठमाडौँलाई कर्मथलो बनाइरहनुभएका, धेरै सङ्घर्ष गरेर आउनुभएका दुर्गा विरहीजीलाई आज हामीले स्टुडियोमा निम्ता गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। भनौँ अहिलेसम्म आरामै छु।
यहाँलाई के भनेर सम्बोधन गरौँ? गायक भनौँ कि मोडल भनौँ कि निर्देशक भनौँ कि?
भन्नुपर्दा यति बेला म निर्देशक गर्न त भर्खरै सुरुवात गरेको छु। गायकीपनमा चाहिँ केही मेरो एक वर्षको अन्तराल बितिसकेको छ।
एक वर्ष है।
हजुर, 4-5 महिना मात्रै मैले दुई चारवटा गीतहरूमा निर्देशक गरेको छु। त्यसैले मलाई हुन त मेरो पहिला मेरो एकदम एउटा चर्चित गायक नै बन्ने सपना थियो। त्यसैले म चाहन्छु गायक नै भनेर सम्बोधन गर्नुहोस्।
गायक हुनुहुन्छ।
हजुर।
खास गरी कस्तो प्रकारको गीत गाउनुहुन्छ यहाँ?
मैले भन्नुपर्दा प्रायः मैले जुन पनि परिवेशमा म पुगिरहेको हुन्छु र डुबिरहेको हुन्छु, सकेसम्म मैले तत्कालीन भएका र जति बेला घटिरहेका र भइरहेका गीति कथाहरूलाई बढी प्राथमिकता दिने गर्छु। जस्तै अब कुनै दुःख पीडा र कुनै व्यक्तिहरूलाई परेको हुन्छ तत्कालीन, त्यो समयलाई पनि मैले गीत बनाउने गर्छु।
सेन्टिमेन्टल गीतलाई यहाँ प्राथमिकता दिनु।
बढी मात्रामा मैले सेन्टिमेन्टल नै गीतहरूलाई बढी प्राथमिकता दिन्छु।
गीत आफै लेख्नुहुन्छ कि अरूले लेखेको गीतमा गाउनुहुन्छ?
मैले आजसम्म जति पनि गीतहरू आफै लेखेको छु र आफै गाएको छु।
आफै लेख्नुहुन्छ है।
हजुर, र मेरा गीतहरू सिर्जना गरेर अरूलाई पनि दिएको छु। हजुर।
धेरै राम्रो। गीत लेख्नु कतिको गाह्रो छ?
वास्तवमा गीत सङ्गीतमा गीत लेख्नु, गीतलाई एउटा जन्म दिनु नै गाह्रो छ। जब गीत लेखिन्छ त्यसपछि त्यसलाई चाहिँ केही परिपाटी बनाएर अगाडि ल्याउन गीत लेख्नुभन्दा केही सहज छ।
यहाँले सेन्टिमेन्टल गीत लेख्दाखेरि गाउँघरकोलाई प्राथमिकता दिनुहुन्छ अथवा सहरकोलाई?
पहिला मैले एउटा लोकगीत भनेपछि हामीले बुझ्ने गरिन्थ्यो, एउटा लोक सङ्गीत भनेको गाउँ परिवेशमै बढी चल्ने हुन्छन् र लोक भनेको पनि एउटा गाउँ समाजलाई नै चिन्ने गरिन्छ। र त्यही माहौलको मेरो एउटा समय भनौँ, एउटा चाहिँ मेरो कन्सेप्ट त्यति बेलाको त्यो नै थियो। त्यसैले मैले त्यति बेलाको समयहरूमा जुन म यो सङ्गीत क्षेत्रमा यो फिल्डमा लाग्नुभन्दा अगाडि मैले एउटा लोकगीतलाई त्यही तरिकाले बुझेको थिएँ र त्यही किसिमले नै प्राथमिकता दिन्थेँ भने आज आएर मैले यो परिवेशमा देखिरहेको छु, एउटा गाउँ समाजको लोकगीतलाई मात्रै हामी अगाडि लिन खोज्दाखेरि हामी पछाडि नै परेको अनुभव मैले गरिरहेको छु। र त्यसैले अब छिट्टै नजिकै एउटा चाहिँ सहरको परिवेशलाई पनि समेटेको गीत मैले तयार गरेको छु र अब भोलि मात्रै राधिका दिदी हमाल दिदीको चाहिँ एउटा आवाजमा रेकर्डिङ हुँदैछ र उहाँको आवाजमा रेकर्डिङ भइसकेपछि उहाँको प्रस्ताव मैले पनि आफ्नो आवाजमा रेकर्डिङ गर्छु र त्यसलाई छिट्टै भिडियो गरेर बजारमा भिजाउने प्रयत्न गरेको छु यति बेलाको समयमा।
धेरै राम्रो। कतिको तातिनुहुन्छ स्टेज प्रोग्रामहरूमा?
मलाई साँच्चीकै एकजना मात्रै पनि मसँग बस्दिने गाउने कोही साथी मैले गाउने बेला भयो भने सायद म बोलेको र मैले गाएको म आफैले थाहा पाउँदिनँ, त्यति जोस आउँछ मलाई।
भनेपछि त्यति जोस आउँछ है।
र हजुर, दर्शकको माझमा त कुरै नगरौँ, त्यति जोस हुन्छ। एकजनाको माझमा पनि त्यति हुन्छ भने दर्शकको माझमा त म निकै जोस हुन्छ। मलाई थाहै हुँदैन कि म कति गाएँ कति के गरेँ भनेर त्यति बेला। कतिपय साथीहरूले मलाई हजुर हजुर एकदम गीत सङ्गीत मेरो, म सानैदेखि पनि गीत सङ्गीतलाई मैले निकै माया गर्थेँ।
त्यसरी बग्नुहुन्छ तपाईँ। बागलुङ एकपटक एउटा गीत त्यहाँबाट प्रस्फुटन भएको थियो, मलाई याद छ, म 6-7 वर्षको थिएँ होला।
हजुर हजुर।
त्यो गीतले नेपाली साङ्गीतिक क्षेत्रमा जनमानसमा भनौँ न, मन छोएको छ।
हजुर। हजुर।
हजार हजार घुस खाए हाम्रो गाउँबाट, घुस खाने घुसियालाई खेत गाउँबाट भन्ने त्यो गीत बागलुङबाट जन्म भएको हो।
हजुर।
कस्तो लाग्छ त्यो गीत? सुन्नुभएको थियो?
अहिलेसम्म मैले सुनेको थिएन, हजुरले भन्नुभयो एकदम हजुरले भनेका ती शब्दहरूले सुन्दै एकदम मन पर्यो।
सुनेको थिएन है? त्यो चाहिँ अलिक पुरानै गीत हो।
हजुर हजुर।
त्यहाँ चाहिँ जुन घुसियाहरूले चाहिँ भ्रष्टाचार गरिसकेपछि चाहिँ त्यो एउटा घुसखानेहरूलाई चाहिँ व्यङ्ग्यात्मक पाराले हजार हजार घुस खाए हाम्रो गाउँबाट, घुस खाने घुसियाहरूलाई खेत गाउँबाट भनेर चाहिँ त्यो एउटा आयाम ल्याएको थियो।
हजुर। हजुर। हजुर।
एनिवे, यहाँले अहिलेसम्म कतिवटा गीत रेकर्डिङ गर्नुभयो?
मेरै आफ्नै लय शब्द अनि आफ्नै आवाजमा।
सङ्गीत पनि आफै दिनुहुन्छ?
हजुर।
हो, धेरै राम्रो। कहाँ कसरी सिक्नुभयो सङ्गीत?
हजुर। वास्तवमा सर एउटा कुरा हजुरले आज यो माझमा भनौँ न दर्शकहरूको बिचमा पनि यो कुरा म बोल्न चाहन्थेँ, प्रस्तुत गर्न चाहन्थेँ, जहाँ कि एउटा स्टेज प्रोग्राममा गएर त्यही कुरा बोल्ने समय हुँदैन थियो।
हजुर,
वास्तवमा म आज निर्देशकसम्म आफ्नो नाम लेखाउन सफल भएको छु, तर पनि म जति पनि ती कुराहरू अरूका देखेर गरेर ती कुराहरूलाई आफ्नै रूपबाट ढालेर प्रस्तुत गरेको छु। मैले कुनै पनि आज निर्देशकसम्म म एउटा चाहिँ नाम लेखाउन सफल भएको छु, फेरि पनि मैले कुनै पनि कुरा सिकेर बुझेर गरेको छु, सिकेर गरेको छैन, मात्रै ती कुराहरू गर्दै आउँदा बुझेर गर्दै जाँदा हजुर एकदम प्र्याक्टिकली is perfect भन्छ नि, त्यसरी प्र्याक्टिकली नै गर्दै म यहाँसम्म आइपुगेको छु।
प्र्याक्टिकल्ली आउनुभएको छ।
र मैले अहिलेसम्म 13वटा गीत मैले आफ्नै लय शब्द स्वरमा गाइसकेको छु भने हजुर 10वटा गीतमा मैले आफ्नै अभिनय पनि गरेको छु।
13।
र सबै गर्दा मेरो आज यो सङ्गीत फिल्डमा रहेको 13-14 वर्ष महिनाको अवधिमा मैले अहिले 21-22वटा गीतहरू बजारमा ल्याउन सफल भएँ
भनेपछि छिट्टै आकाशमा छुन लाग्नु भएछ त।
भनौँ सर एउटा।
खुड्किलो त एकदम छिटो छिटो चाल्नु भएछ। मान्छे एउटा गीत गाएर अलिकति पपुलर हुनलाई उसलाई 6-7 वर्ष लाग्छ, निर्देशन हुनुलाई चाहिँ निर्देशक बन्नलाई उसलाई चाहिँ 10-12 वर्ष लाग्छ होइन?
हजुर। हजुर। हजुर हजुर एकदम एकदम।
यहाँ त छिट्टै आउनुभएछ, के चाहिँ यसमा राज?
वास्तवमा भन्नुपर्दा सर अब मैले गर्न सक्छु कि भन्ने आँटहरू बोकेर गरिरहेको छु। जहाँसम्म कि ती सिकेर केही न केही क्लास लिएर आउनुभएका निर्देशक भनौँ, कलाकारै भनौँ, सङ्गीतकार भनौँ, उहाँहरू जति म अगाडि आउन त सकेको छैन। त्यो पनि मैले एउटा यो ठाउँबाट अब माहौल बनाउँदैछु। म केही न केही सिक्नुपर्छ, अझै पृथक किसिमको केही न केही सिकाइ र बुझाइमा अलिकति फरक नै छ। र मैले त्यति म यो ठाउँमा आउनु म आफूलाई गर्व गर्छु, तर म त्यति अगाडि आएको अनुभव गर्दिनँ।
त्यो
हजुर, मैले धेरै गर्नु छ, एकदम।
समाजमा छाप त पार्नु भएको छ नि होइन?
हजुर, धेरै गर्नु छ र म अगाडि आउनु छ, जहाँ कि ती सङ्गीतकार, ती निर्देशकहरूको बिचमा म पनि एउटा हुँ भन्ने र चिनाउनु मलाई बाँकी नै छ। म त्यहाँ आइपुगेको छैन। जे होस्, मैले जति सक्छु ती गर्दै आएको छु।
उद्देश्य के लिनु उडी छु न चन्द्र एक, होइन?
अवश्य पनि सर, हस्।
उद्देश्य लिएर अगाडि बढेपछि त पक्कै पनि हामी आफ्नो गन्तव्यमा पुग्नेछौँ।
हजुर, आशा गरेको छु।
नेपालभन्दा बाहिर आफ्नो पर्फर्मेन्स दिनुभएको छ कि छैन?
हजुर, म इन्डियासम्म पुगेको छु।
इन्डियासम्म पुग्नुभएको छ।
हजुर, इन्डियाको गोरखपुरमा रेल स्टेसन नजिकै मेरो आदरणीय साथीहरूलाई चाहिँ यति बेलाको समय सम्झिन चाहेँ, मोहन कुँवरजी र मलाई वास्तवमा त्यहाँ पुर्याउने सिर्जना जी हुनुहुन्थ्यो, उहाँ पनि मोडल हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई त्यो ठाउँमा पुर्याउनु भएको थियो।
इन्डियाको कुन ठाउँ?
म इन्डियासम्म पुगेको छु।
त्यहाँ के मोडलको हिसाबले जानुभयो अथवा गीत?
म त्यति बेला चाहिँ भर्खर सुरुवात थियो, गायकको हिसाबबाट गएको थिएँ। हजुर।
हुन्छ, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः हामी यहाँसँगको भलाकुसारीलाई अगाडि बढ्नेछौँ है त।
हजुर, हस्।
पुनः स्वागत छ साझा भिजनमा। हामी आज कुरा गरिरहेका छौँ दुर्गा विरही, जो बहुआयामिक व्यक्ति हुनुहुन्छ, गीतकार हुनुहुन्छ, मोडल हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र पछिल्लो समयमा निर्देशक पनि हुनुहुन्छ। यहाँले जुन सङ्गीत सिक्नुभयो, म्युजिक सिक्नुभयो,
हजुर।
कसैको प्रेरणाबाट सिक्नुभयो अथवा आफसे आफ सिक्नुभयो?
त्यो पनि वास्तवमा भन्नुपर्दा म 11 वर्षको हुँदा मेरो बाबालाई गुमाइसकेको थिएँ।
र मैले त्यति धेरै हरेक कुराहरू त्यसैले मैले क्लासिकल रूपमा पनि जान अगाडि सकिनँ। र मैले भन्नुपर्दा प्राय इन्द्रजी सिंह, विष्णु खत्री अनि बिमा कुमारी अनि त्यसै गरी कृष्ण परियार दिदीहरूका गीतहरू धेरै सुन्थेँ। त्यसपछि राजु परियार दाजुको पनि पछाडि पछाडिका क्रममा सुन्थेँ र पहिला पहिला मैले धेरै विष्णु खत्री दाजुहरूका गीत सुन्थेँ। उहाँहरूको गीत सुन्दाखेरि पनि मैले यो अनुभव गर्थेँ।
त्यस कारणले यहाँलाई पनि सेन्टिमेन्टल गीत मन पर्दो रहेछ।
हजुर हजुर, एकदम त्यो पनि हो। र फेरि मैले उहाँहरूको गायकी स्टाइल, उहाँहरूले म एउटा त्यो सिकेको त छैन, र मैले उहाँहरूले गाएका शब्दहरू अनि उहाँहरूले गाएका स्टेपहरू के जुन एउटा टुकालाई गाउनुहुन्छ नि, जुन टुका स्टार्ट गरेर कुन ठाउँमा गएर स्टेप गर्नुहुन्छ, फेरि कुन ठाउँबाट उत्थान गर्नुहुन्छ, म त्यो कुरालाई एकदम मनन गर्थेँ कि त्यति बेलै। र वास्तवमा यहाँसम्म आएर मैले अझै पनि सङ्गीत त सिकेको छैन, फेरि पनि मैले यो ठाउँमा आएर एउटा अनुभव गर्दा र एउटा हल्का मेरो बुझाइलाई हेर्दा सङ्गीत सिक्नु पनि त्यही नै रहेछ जस्तो लाग्छ। हजुर हजुर
प्र्याक्टिस होइन, कि पढेर जानिन्छ कि पढेर जानिन्छ भन्छ नि, दुइटै एउटै हो।
हजुर हजुर हजुर
कसैले पढेर जानेको हुन्छ भने कोहीले पढेर जानेको हुन्छ।
हजुर
यहाँ चाहिँ पढेर जान्नु भइरहेछ।
हजुर, एकदम
अब हामी एउटा गीततिर लागौँ। यहाँको सुमधुर आवाजमा एउटा गीत हामी हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
अवश्य पनि। यति बेलाको बसाइमा भने मैले सबभन्दा पहिला त मैले काठमाडौँ झरियो भन्ने गीत गरेको थिएँ, त्यसलाई नै अगाडि लिन्छु। जुन गीतमा टिका पुन दिदीको आवाज अनि मेरो पनि छ र यसमा मैले आफै लय शब्द सिर्जना गरेको थिएँ र यसमा आशिष अविरल दाजुले के अरे एरेन्ज गर्नुभएको थियो भने यसमा दुर्गेश थापा अनि करिश्मा ढकालले मोडलिङ गर्नुभएको थियो। डान्स गीत, डान्स बिटको गीत थियो, उहाँहरूले डान्स गर्नुभएको थियो भने राजेन्द्र भट्टजीले निर्देशक गर्नुभएको थियो। त्यो गीतलाई नै मैले यति बेलाको बसाइमा अगाडि लिन चाहेँ। बर्दास गरे यो दिल जलाई, यो दिल जलाई, अब के को पिर चिन्ता भो मलाई, यो ज्यान फेरि हो। काठमाडौँ झरियो दिसको गोदरी गो साथमा मरिको, यो दिल जलाई, यो दिल जलाई, अब के को पिर चिन्ता भो मलाई, यो ज्यान फेरि हो। काठमाडौँ झरियो दिसको गोदरी गो साथमा मरिको, काठमाडौँ झरियो दिसको गोदरी गो साथमा मरिको। यो गीतबाटै मैले सङ्गीत यात्रा सुरु गरेको थिएँ।
हो, धेरै मिठो लय रहेछ र गीतको समय सापेक्षिक पनि चुज गर्नुभएको रहेछ।
हजुर हजुर, एकदम।
कतिको जानुहुन्छ दोहोरी?
म दोहोरी गीतहरू दोहोरीतिर पहिला पस्थेँ काठमाडौँ बस्दा पनि, र अहिलेको समयमा बिजी अलिकति बढी नै छु। त्यो कारणले गर्दा पनि म तपाईँको 9, 8, 8:30 बजीबाट दोहोरीतिर गइन्छ भने म 9 बजीसम्म पनि मेरो बाहिरी कामहरू, अब अफिसहरू, अब एडिटिङहरू कतिपय ठाउँमा 9 बजीसम्म पनि रेकर्डिङहरू भइरहेका हुन्छन्। त्यही भएर पनि मैले कुनै पनि ठाउँमा काम गरेर एउटा चाहिँ मलाई यस्तो अनुभव हुन्छ कि जहाँ जुन ठाउँको काम गर्ने ठाउँको पनि राम्रो हुन सकिएन र मैले गरेका कामहरू पनि बराबर त्यो दिनको काम हुन सकेनन् भने दुवै कुरालाई राम्रो गराउन सकिएन भने त्यसमा अलिकति नमजा हुन्छ कि, त्यसमा अलिकति अगाडि बढ्नलाई असमर्थ हुन्छ कि भनेर मैले दोहोरी अलिक कमै गर्छु भने म मेरो आफ्नो कामलाई एकदम बढी निरन्तर दिइरहेको छु।
यहाँले सङ्गीत, गीत र मोडल यी तिनटालाई कम्बाइन गर्दाखेरि के भिन्नता पाउनुभयो?
हजुर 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 हजुर। सुरुमा त म यस्तो सोच्थेँ, म एउटा चर्चित कलाकार नै बनेर मैले एउटा अमर नाम चाहिँ आफ्नो अमर राखेर म मर्न पाऊँ भन्ने मेरो सपना एकदम सानोदेखि नै थियो। र म सानोमा स्कुल क्लासहरूमा पनि मैले प्रतियोगिताहरूमा, शुक्रबारे कार्यक्रमहरूमा भाग लिन्थेँ र म लगायत म भलिबल प्लेयर पनि हो र म भलिबल खेल्न पनि मेरो भेगमा, दक्षिण भेगमा म धेरै ठाउँ पुगेको छु, धेरै ठाउँ पुगेको छु हेर्नु सानै उमेरबाट।
खेलाडी पनि हुनुहुन्छ।
हजुर। अनि म त्यो ठाउँमा पुग्दाखेरि पनि मैले स्टेजमा पनि गएर सो प्रोग्रामहरू मागेर म सोमा चाहिँ गीत पनि गाउने गर्थेँ भने प्रतियोगितामा पनि मैले गीत गाउने गर्थेँ। एकल लोकगीतहरू धेरै हुन्थ्यो हाम्रो भेगमा र एकल लोकगीतहरू गाउँदाखेरि पनि म प्रथम, द्वितीय, तृतीय भएकै हुन्थ्यो हेर्नुहोस्। अनि त्यसपछि आएर मैले कलाकारी क्षेत्रमा गीतको सुरुवात गरेँ। सुरुवात गर्दाखेरि म गर्दै आउँदाखेरि म यस्तो भएन कि हेर्नुहोस्, अलिकति यो ठाउँमा नयाँ पनि भएँ, त्यति साह्रै चिनेको पनि थिएन। जसरी आज यो ठाउँमा आइसकेको छु त्यो ठाउँमा सुरुवातमा गाह्रो भयो, किनकि मलाई साथ दिने मान्छेहरू पनि त्यति बेला कोही पनि थिएनन् र मेरो गाउँठाउँको मान्छे मेरो गाविसमा त्यति बेला म एउटा मात्रै जन्मिएको थिएँ।
यो
हजुर, म पछि तपाईँको धेरै कलाकारहरू जन्मिनु भयो।
भनेपछि यो कलाकारिता क्षेत्रमा
हजुर, मेरो गाविसमा चाहिँ म एउटा मात्रै थिएँ र मेरो वार्डमा त झन् गीत सङ्गीतमा यो फिल्डमा लाग्दाखेरि पनि यस्तो सोच्नुहुन्थ्यो कि नराम्रो, अब यो गीत सङ्गीतमा लाग्यो यो बिग्रिन्छ, यसले चाहिँ नराम्रो, त्यस्तो प्रतिक्रियाहरू धेरै हुन्थ्यो र अझै पनि लगभग लगभग हटिसकेको छैन, किनकि मेरो गाउँबाट एउटा मेरो वार्डबाट मैले जन्माइसकेको छैन, मेरो गाविसबाट चाहिँ केही जन्मिसक्नुभयो र गर्व लाग्छ। र मैले अहिले चाहिँ मेरो गाउँठाउँबाट पनि मेरो जन्माउने मेरो चाहिँ एउटा मनसाय छ। र यो भेटेँ कि म यहाँ आइसकेपछि म एउटा एक्लै म कलाकारमा पनि पर्फेक्ट हुन सक्दिनँ र त्यो मलाई एउटा माहौल छैन भने मैले गरेका गीतहरूमा फेरि मैले आफूले अभिनय पनि गर्न सक्छु भन्ने लाग्थ्यो र म सानैबाट अभिनय पनि गर्थेँ। मैले गीत गाउँथेँ मोबाइलमा, कतिपय दाजुहरूले लिएको मोबाइलमा, मैले त्यति बेलाको त्यो हैसियतमा मेरो मोबाइल किन्ने हैसियत पनि थिएन कि जति बेला मेरो बुबा बितिसक्नु भएको थियो। हुन त मेरो बुबा इन्डियन आर्मी हुनुहुन्थ्यो, त्यसमा फेरि बुबा आर्मी भए पनि बितेपछि पनि उहाँलाई धेरै खर्च लाग्यो, लामो 2 वर्षसम्म उहाँको उपचार खर्च धेरै लाग्यो।
सरी,
अनि मम्मीलाई त्यसको बुवाको इन्कम चाहिँ आधा हुँदो रहेछ, त्यो खर्च हामीलाई बुवाको अब चाहिँ ऋण तिर्दा हामीले अब त्यहीबाट चाहिँ एउटा जीवनयापन सबैजना परिवारले चाहिँ जिउनु पर्ने त्यसैबाट हुँदाखेरि त्यति राम्रोसँग हाम्रो सजिलो भएन।
सजिलो भएन।
त्यो कारणले गर्दा पनि विदेशबाट आउने जाने दाजुहरूले चाहिँ एउटा मोबाइल दिनुहुन्थ्यो, अनि त्यो मोबाइलमा मलाई भिडियो गर्नुहोस् न भन्थे, अनि यताबाट चाहिँ अरू कलाकार दाजुहरूको गीत लगाएर मैले त्यो अभिनय पनि गर्ने गर्थेँ कि। अनि त्यसरी चाहिँ मलाई अभिनय गर्न पनि त्यत्तिकै रुचि थियो। फेरि मैले गाएको गीतहरू अनि मैले अरू कसैलाई राख्नु नै पर्छ भने म आफै गर्छु नि त भन्ने खालको एउटा चाहिँ त्यो मनन गरेँ र मैले आफै पनि गर्न लागेँ। र आफै गर्दाखेरि मलाई जस मलाई चिन्ने र त्यो गीतहरू हेर्ने दाजुहरूले पनि एकदम तिमी गर्दै जाऊ, मोडलमा पनि तिमी राम्रो हुन्छ, तिमीलाई बरु गीतमा तिम्रो चाहिँ लय शब्द राम्रो छ तर तिम्रो स्वरमा ठिकै छ, जस तिम्रो टप वानमा आउने स्वर चाहिँ अलिकति कम छ भन्नुभयो। मलाई पनि त्यो आफैलाई फिलिङ्स भइसकेको थियो। र मोडेलमा चाहिँ तिम्रो क्यामेरा फेस एकदम राम्रो आउँदो रहेछ, तिमी हेर्दा जस्तो भए पनि तिम्रो क्यामेरा लुक्स राम्रो आउँदो रहेछ र तिमीले गर्न पनि सक्छौ। र त्यही हिसाबले फेरि आज त्यो नयाँ सुरुवातको दिनमा त्यो गऱ्यौ भने भोलिको दिनमा तिमीले एउटा क्लासिकलै लिएर गर्दै गयौ भने तिमीलाई मोडेलमा पनि एउटा चाहिँ अभिनय गर्दाखेरि पनि तिमीलाई म्याच गर्छ है भनेर फेरि अलिकति मलाई हौसला दिनुभयो। त्यो कारणले गर्दा फेरि त्यसो भने ल ठिक छ नि त भनेर फेरि मैले मोडलिङ गर्दै गएँ। फेरि मोडलिङ गर्दै जाँदाखेरि के भयो भने मैले अरू निर्देशकहरूसँग गर्दै गएँ कि जहाँ कि म त्यस्तो टप निर्देशकहरूसम्म पनि पुग्ने मेरो क्षमता पनि भएन र मेरो मैले उहाँहरू नयाँ भएको कारणले उहाँहरूसँग पुग्ने हैसियत र एउटा माध्यम पनि पाएन।
भएन।
त्यो कारणले गर्दा मैले जे होस् यो फिल्डमा लागेका
फेरि सबलाई चिनिनुको लागि प्लेटफर्म पनि भएन, मिडियासम्म जाने पहुँच पनि हुँदैन होइन।
हजुर त्यो एकदम सबभन्दा त भएन हेर्नुहोस्। अनि जे होस् त्यहाँसम्म पुगेँ कि यो क्षेत्रमा उहाँहरूले पनि निर्देशक गरेर केही गीतहरू गरिराख्नु भएको थियो र केही हामीभन्दा अब अगाडिकै हैसियतमा हुनुहुन्थ्यो उहाँहरू, केही 8-10 वर्ष गरेर निर्देशक गरिराख्नु भएको थियो। उहाँहरूसँग पुगेँ। उहाँहरूले दिएको अभिनयलाई फेरि सर मैले लिँदाखेरि आफैलाई चित्त बुझ्दैन थियो, गर्नु पर्थ्यो किन निर्देशक हुनुहुन्छ, उहाँहरूलाई आदर सम्मान गर्नु पर्थ्यो, उहाँहरूले जे दिनुभयो त्यो गर्थेँ मैले। तर कता कता मलाई केही गर्न मन चाहँदा हुँदै हुँदा हुँदै पनि मैले यो गर्न चाहन्छु यसमा भन्दा भन्दै पनि उहाँहरूसँग बढी बोलेर मैले गरेँ भने कता म उहाँहरूभन्दा अलिकति माथि अहमता देखाएँ कि जस्तो फिलिङ हुन्थ्यो। अनि त्यो भएर मैले आफै निर्देशक गर्ने पनि फेरि एउटा मनन गरेँ र मैले अहिले आएर 3-4वटा गीतमा पनि गरिसकेको छु।
गीतमा निर्देशन गर्नुभएको छ होइन।
हजुर हजुर एकदम।
पहिलोपटक गीत रेकर्ड गर्दाखेरि र त्यो गीत अनि आउँदाखेरि कस्तो अनुभव भयो यहाँलाई?
मलाई त्यतिखेर एकदम खुसी भयो।
कतिपयहरूले त आफ्नो जुन ट्यालेन्टहरू हुन्छ नि त्यो प्रदर्शन गर्न सकेको छैन होइन, पैसाकै कारणले गर्दाखेरि गीत रेकर्ड गर्न सकेको छैन।
हजुर हजुर एकदम एकदम
पहिला गीत रेकर्ड गरेर अनिखेर त्यो गीत चाहिँ आउट हुँदाखेरि यहाँले कस्तो फिलिङ गर्नुभयो?
हजुर। होइन, त्यति बेला धेरै खुसी भएँ म। तर सुरुको गीतमा कस्तो भयो भने मैले अलिकति क्लासिकल लिएर क्लास गरेर गएको भएको भए त्यो गीत मेरो हेवान बन्थ्यो। जहाँ कि जति टिका पुन जस्तो चर्चित गायिका दिदीको अगाडि मैले गाएँ, तर मेरो आवाज त्यति बेला एकदम त्यहाँ लोप भयो कि, हेर्नुहोस् लुकिहाल्यो कि। किन भन्दा दिदीले त्यति राम्रोसँग गाउनु भएको छ, म फर्स्ट टाइम, अनि मेरो शब्दमा पनि राम्रोसँग उच्चारण भएन त्यति बेलाको समयमा, जहाँ कि म मेरो गाउँमा परिवेशमा मात्रै भिजेको थिएँ नि त, काठमाडौँमा म त्यति राम्रोसँग भिजेको थिएन। म जुन परिवेशमा जुन गाउँठाउँमा हुर्किएको थिएँ, मेरो बोली एउटा लवाज भनेको हरेक कुरा त्यही थियो, उच्चारण पनि त्यही, शब्दहरू पनि त्यही हिसाबले हुन्थे। त्यो कारणले गर्दा त्यति बेला म खुसी भएँ, मैले गीत रेकर्ड गराएँ, वाह वाह भने। तर पछाडि गीत फाइनल भएर आइसकेपछि के भयो भने दिदीको आवाज मेरो आवाजसँग अलिकति म डाउन हुँदाखेरि अनि म आफैलाई कस्तो नेचुरल लाग्न लाग्यो। र बरु हिजो आजको दिनहरूमा मैले गीतहरू गाउँदा त्यो गीत दिनको गीत सुन्दा र आजको गीत सुन्दा म आफैलाई खुसी लाग्छ।
पुनः हामी एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ।
हजुर,
पुनः स्वागत छ यो छोटो विश्रामपछि। तपाईँ इन्डिजिनियस टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम साझा भिजन। साझा भिजनमा आज हामीसँग सङ्गीतकार, गीतकार, मोडल, निर्देशक दुर्गा बिरैजी हुनुहुन्छ। पुनः स्वागत छ
धन्यवाद सर।
दुर्गाजी।
हजुर,
के हो जीवन, कस्तो फिलिङ भइरहेको छ जीवन, गाह्रो साह्रो?
वास्तवमा सर अब जीवनको कथा व्यथा पोख्ने हो भने त सायद मेरो चारवटा हातखुट्टामा तपाईँको मेरो एउटा दाहिने हात मात्रै अब बाँकी छ, जहाँ कि सबै यो तिनवटा हातखुट्टाहरूमा चोट लागेको छ। किनकि सर म एउटा पारिवारिक मान्छे, मसँग मेरो दुईवटा छोरा छ, श्रीमती छ। मेरो एउटा छोराको अपरेसन गरिसकेँ, श्रीमतीको पनि अपरेसन गरिसकेँ,
के को अपरेसन?
छोराको मुटुको अपरेसन गरेँ, श्रीमतीको पिठको अपरेसन गरेर फालिदिएँ र अब छोराको खुट्टाको अपरेसन गर्नु बाँकी छ।
Oh my God.
र
खुट्टा के भाँचेको?
भाँचिएको छैन सर, उसको गर्भमै हल्का खुट्टाको प्रब्लम रहेछ, त्यसलाई सुधारेँ र सुधार्ने क्रममा पनि थोरै प्रब्लम आएको छ देब्रे खुट्टामा, त्यसलाई अपरेसन गरेरै बनाउनु पर्ने भएको छ। र जीवन कथा व्यथालाई हेर्ने हो भने हजुर एकदम।
जीवन त धेरै सङ्घर्षमयमै छ।
र त्यहाँमाथि पनि म 11 वर्षको समयमा भनिहालेँ बुबालाई गुमाउन पाएँ, त्यहाँभन्दा दुःखको कुरा त अरू कुरै नगरौँ हजुर।
बाबाले के पनि छैन।
र पनि मैले एउटा चाहिँ जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ र सङ्घर्ष गरे सबै कुरा हुन्छ नै भनेर सङ्घर्ष नै गरेँ।
मलाई पनि के लाग्छ भने नि, जीवन यात्राको दौरानमा
हजुर
जोसँग प्रशस्त पैसा छ, जो ऐश आराम गर्छ, गीत सङ्गीतमा लाग्छ होइन, त्यसरी पपुलर भएको र सङ्घर्ष गरेर आएकोमा धेरै फरक पर्छ क्या।
हजुर हजुर
सजिलो बाटो त जो पनि हिँड्छ, आफ्नो डेस्टिनेसनमा पुग्न सक्छ, तर असजिलो बाटो पार गरेर त्यो गन्तव्यमा पुग्यो भने त्यो चाहिँ सफलता लाग्छ क्या मलाई।
हजुर एकदम एकदम सर। हजुर एकदम।
जुन सङ्घर्षको यात्रा यहाँले गरिरहनु भएको छ, अवश्य पनि त्यो सफल हुनेछ होइन।
हजुर हजुर
यति छोटो समयमा यहाँको आफ्नो पारिवारिक समस्याहरू त छँदैछ, त्यसको बावजुद पनि यहाँले सङ्घर्ष गरेर छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ।
एकदम हजुर हजुर
अझै अगाडि बढ्नको लागि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद सर।
फेरि दर्शकहरूलाई हामी एउटा गीतबाट मनोरञ्जन दिउँ।
हुन्छ, यति बेला भने मैले मेरो आफ्नै छोरा पनि, मुटुरोगी छोरा पनि, उसले अभिनय पनि गरेको छ।
Oh my God.
हजुर, उसलाई पनि अभिनय गराएको छु। ऊ पनि खेलेको र साथमा म पनि खेलेको र मेरो आफ्नै लय शब्द हो र जुन गीतमा चक्र सुनार भाइको प्रस्तुति भएको छ र मेरो आफ्नो लय शब्द साथमा मेरो वाइफ, आफ्नै वाइफले पनि गाएको छ, दुईपट्टि मुस्कान, उसले पनि आवाज भरेको छ।
Oh.
यही गीतलाई अगाडि लिन चाहन्छु।
Okay.
हो रहेछ र कि यो भाग्य फुटेको, मेरै भन्थ्यो आज छौ छुटेको, मिलन हुँदा हाँसो खुसी, बिछोड हुँदा छु, समातेको हात छुटाएर गयो, भन्दा भन्दै हतुत नाता छु, यो भाग्य फुटेको मेरै भन्थ्यो आज छौ छुटेको, मिलन हुँदा हाँसो खुसी, बिछोड हुँदा आँसु। समातेको हात छुटाएर गयो, भन्दा भन्दै अटुट नाता गाँसो, भन्दा भन्दै अटुट नाता गाँसो।
धेरै मिठो छ, सेन्टिमेन्टली मन मुटु छु नि।
हजुर। हजुर।
यहाँसँग धेरै कुराहरू गर्नु मन थियो तर समयले नेटो काटिसकेको छ।
हजुर। हजुर।
निकट भविष्यमा पनि यहाँसँग फेरि हामी भलाकुसारी गर्ने नै छौँ, होइन?
अवश्य।
अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो?
अहिलेसम्म मेरो मात्रै 18वटा भइसक्यो।
18वटा एल्बम निकाल्नुभयो है।
हजुर। लगायत मैले दिएका लय शब्द अनि मैले गरेका अभिनय निर्देशक सबै गरेर लगभग मेरो 24वटा गीतहरू भइसके। 24वटामा समथिङ तपाईँको 17-18वटा युट्युबहरूमा गइसकेका छन्। अब बाँकीहरू निरन्तर भइराखेका छन्, अब जाने तयारी।
हाम्रो दर्शकहरूले यहाँको आवाजलाई सुन्न पर्यो, यहाँको अभिनयलाई हेर्न पर्यो भने युट्युबमा कसरी सर्च गर्ने?
अवश्य पनि म सम्पूर्ण दर्शकवृन्दहरूलाई नि यही भन्न चाहन्छु, दुर्गा विरही सङ टाइप गर्नुभयो भने जति पनि मैले गाएर मेरो कम्पनीहरू मेरो तर्फबाट हालेका गीतहरू दुर्गा विरही सङ गरेर टाइप गर्दा बित्तिकै नै यहाँहरूले युट्युबमा लगातार मेरो गीतहरू हेर्न सक्नुहुनेछ र हेरिदिनु होला, माया गरिदिनु होला। र कति कमजोरी भएका होलान् ती कमी कमजोरीहरूलाई एउटा सुधार्ने अवसर दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र कतिपय
जाँदा जाँदै अन्तमा केही कुरा छुटेको छ भने पनि राख्न सक्नुहुन्छ।
हजुर, यहाँहरूले पक्कै पनि म दुर्गा विरही भनेर यहाँहरूले म प्रति आएर आफ्ना गीत भिडियोहरू पनि गर्न सक्नुहुनेछ। मेरै आफ्नै कम्पनीहरू पनि यहाँहरूमाझ मैले खोलिसकेको छु र मेरा गीतहरू कतिपय मेरै आफ्नै कम्पनीबाट पनि फाल्ने गरेको छु भने सबै गीतहरू गरेर मेरै कम्पनीबाट फाल्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले म त भर्खर सुरुवात छु, चलेका एवान कम्पनीहरूबाट पनि लगेर फाल्न सक्नुहुनेछ। जे होस् गीत भिडियोको लागि सम्झन चाहनुहुन्छ भने पनि दुर्गा विरही मेरो नाम नम्बर ठेगाना लिन चाहनुहुन्छ भने पनि यति बेलाको मेरो बसाइ भनेको काठमाडौँ गङ्गबुमा छ। र मेरो हरेक यति बेलाको समयमा म एकदम नजिक भएको भनेको अहिलेको न्युज अभियानबाट पनि मेरा हरेक कार्यक्रम कार्यहरू सयात्रा भइसकेका छन्। उहाँहरूले त्यो न्युजमा आएर पनि आफ्नो कला प्रतिभा लगायत आफ्ना कुनै पनि कार्यहरूलाई प्रस्फुटन पनि गर्न सक्छन्। म यो न्युज अभियान र न्युज अपरेसनको पनि एउटा सदस्य भइसकेको छु र मेरो आफ्नो कम्पनीलाई अगाडि बढाउनको लागि पनि। र समग्र रूपमा अहिलेको अन्तिम यो पलमा यहाँहरू दर्शकहरूलाई यही भन्न चाहन्छु, पक्कै पनि म सुरुवात छु, भर्खर सुरुवात गरेको मेरो 14 महिना यो फिल्डमा भएको छ र म त्यति चर्चित पनि भइसकेको छैन र त्यति एक्सपिरियन्स त्यति टप पनि भइसकेको छैन र जे होस् यति मात्रै आशा छ, म गर्दै जानेछु र त्यो ठाउँमा पुग्नेछु र भोलि बिहान पक्कै पनि अहिलेका कलाकारहरूमध्येमा एउटा दुर्गा विरही कलाकार भन्ने पनि एउटा चिनाउने आत्मदेखि नै एउटा आत्मनिर्भर गरेर यो क्षेत्रमा लागिरहेको छु। पक्कै पनि यहाँहरूको निरन्तर साथ मायाले नै म त्यो ठाउँमा पुग्न सक्छु, म एक्लै कहिल्यै पनि त्यो ठाउँमा पुग्न सक्दिनँ र पक्कै पनि यहाँहरूले पनि मलाई त्यो ठाउँमा पुग्नको लागि ठुलो माया साथ जहाँ जसरी हुनुहुन्छ त्यो ठाउँमा कसरी सक्नुहुन्छ त्यो पक्कै पनि मेरो लागि दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। यति नै हो मेरो लागि।
धन्यवाद दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ दुर्गा विरही, जो बहुआयामिक व्यक्ति हुनुहुन्छ, सङ्गीतकार, गीतकार, मोडल, पछिल्लो समयमा निर्देशक समेत। उहाँको जीवन दुःखै दुःखबाट सुरु भयो। 11 वर्षको उमेरमा बुबाले उहाँलाई छाडेर जानुभयो, टुहुरा बनाउनु भयो। छाड्ने बेलामा पनि विविध कठिनाइहरू, 2 वर्षसम्म उहाँको बुबा बिमारी हुनुभयो, धेरै खर्च लाग्यो। सङ्घर्षै सङ्घर्षको जीवनमा उहाँले सङ्घर्षैबाट चाहिँ गीतहरू कोर्न थाल्नुभयो, गाउन थाल्नुभयो, अभिनय गर्न थाल्नुभयो र आज सगरमाथाको शिखर चुम्दै हुनुहुन्छ। यसरी क्रमिक रूपमा सङ्घर्षै सङ्घर्षले अगाडि बढेको एउटा कलाकारलाई तपाईँहरूको मायाको जरुरत छ। उहाँले आफ्नै कम्पनी पनि खोलिसकेको भनिसक्नु भएको छ। तपाईँहरू पनि देश विदेशमा जहाँ हुनुहुन्छ तपाईसँग पनि त्यस्तो गीतहरू छ, लेख्नु भएको छ र अभिनय गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ र उहाँको कम्पनी मार्फत पनि तपाईँले आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट ओझेलमा पर्ने अनुमति चाहन्छु। साझा भिजनको सम्पूर्ण टिम लगायत मलाई पनि बिदा दिनुहोस्। यो कार्यक्रम तपाईँले इन्डिजिनियस टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। प्रत्येक बिहिबार बेलुकी 9 बजे, आइतबार बिहान 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे आफूलाई पाएक पर्ने समयमा हेर्नको लागि अनुरोध गर्दै केही कम कमजोरी भए हामीलाई सल्लाह र सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।